है, कसले जाउँ भनेर फकाएर ल्यायो के हो तपाईँलाई?
यो कसैले पनि फकाएन, मेरो आफ्नै मन धनले होइन।
हजुर।
अनि म हर्क साम्पाङको फ्यान हो एकदम उहाँ।
विजय घिमिरेजीलाई पनि हाम्रो श्रमदाताको चाहिँ टी सर्ट आज आउनुभएको छ, उहाँलाई पनि हस्तान्तरण गरिदिनको लागि हाम्रो जितेनजीलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। विजयजी कहाँ हुन्छ, अगाडि आइदिनु होला। ल उहाँ है हर्क साम्पाङको फोटो हिमालमा पुऱ्याउनु हुने, ल विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। अघि भन्नुहुँदै थियो मैले टी सर्ट पाइनँ भनेर, तपाईँहरू लिन सक्नुहुन्छ, टी सर्ट छ यहाँनिर। ल विजयजीलाई विशेष धन्यवाद, फेरि एकचोटि ताली उहाँको लागि है त। ल धन्यवाद। हो किन हामी सचेत नागरिक हौँ।
अब टी सर्ट दिएर सम्मान गर्यो।
त्यो भएर कारणले तपाईँहरू कहाँनिर आउने भनेको अलिकति खुल्ला बाटो त्यो चाहिँ गौरी पुल छ, थाहा छ?
अब यो सम्मानलाई जोगाउने, बचाउने र अघि बढाउने हाम्रो कर्तव्य हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
हो त्यो पुल लगेर यसो जाने अनि यसो भित्रपट्टिको रोडमा चाहिँ हामी बसेका हुन्छौँ।
यसलाई चाहिँ एउटा समूहले गर्दा कति शक्ति तागत हुँदो रहेछ भन्ने कुरो यो उदाहरण र हर्क साम्पाङ समूहको टिमले जुन गर्यो यसलाई चाहिँ एकदमै स्वागत, धन्यवाद। र मैले चाहिँ उहाँलाई हर्क मैले चाहिँ अब तपाईँकै मिडिया मार्फत चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हर्क साम्पाङ काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने मैले थाहा भएको सोमबार उहाँलाई चाहिँ म एकदमै यो शहीद पार्कमा भव्य रूपमा स्वागत गर्छु।
हो, सोमबार आउँदै हुनुहुन्छ।
उहाँ पार्कको पनि एउटा अभियन्ता भएको हुनाले म एउटा त्यसको सिपाही हुँ।
हजुर।
र।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, अत्यन्तै धेरै झाडीहरू चाहिँ फाँडेर श्रमदाताज्यूहरूले बाटो चिटिक्क पारिसक्नु भएको छ र
1,94,671 अहिलेसम्म सुरुबाट हामीले श्रमदान गरेदेखिबाट अहिलेसम्म 1,94,671 रुपियाँ हामीसँग आइसकेको रहेछ।
600।
यो खर्च विवरण म पछि खुलाउने छु र पछिल्लो समय हामीलाई फेरि खाजा खानु भनी मिना राईज्यूले 5,000, तारा चामलिङ राईज्यूले 13,847, शान्ति कुमारी राईज्यूले 2,000 रुपियाँ, जीवन बान्तावा राईले 500 रुपियाँ, पद्मा राईज्यूले 4,000 रुपियाँ, पूर्णमाया बेगाज्यूले 10,000, कमला थेबे लिम्बू, त्यसपछि केवल मान सुनुवारज्यूले 3,500, पूर्णिमाया बेगा, कमला थेबे बेगाज्यूले टोटल गरी 20,000 पठाउनु भएको रहेछ। शर्मिला बेगाज्यूले 5,000, सिंह प्रसाद बेगाको नाममा पठाउनु भएको रहेछ, उहाँ चाहिँ स्वर्गीय बुवाको नाममा। भूपाल चामलिङ राईज्यूले 20,000 र खम्यौङखा होइन, खम्यौङखा परिवारबाट हाम्रो जगराज दाजुले 12,300 रुपियाँ पठाउनु भएको थियो र टोटल हामीसँग त्यति बेलाको रकम निकै राम्रो उठेको थियो र अहिले चाहिँ हामीसँग टोटल रकम उठेको छ 1,94,617 रुपियाँ थियो। अहिले चाहिँ हामीसँग खाजाको लागि चोखो रकम बाँकी छ 1,09,000 रुपियाँ। जोरदार ताली बजाउँ।
ल ताली ताली सबैले ताली।
र त्यो मध्ये 1,94,000 मध्ये खर्चको विवरण खोज्न आउनुभयो भने मसँग खर्चको बिल सहित छ। हामीले सबै रकम पारदर्शिता गरेर जानुपर्छ भन्ने मेरो मान्यता। हामी सबै यो हिसाब किताबमा चोखो बसौँ, एक रुपियाँ पनि तपाईँले उङ्ली उठाउने ठाउँ नराखौँ है हिसाब किताबमा।
सम्पूर्ण श्रमदाता साथीहरूलाई, मैले पत्रकार साथीहरू सबैलाई जय श्रमदान, जय हर्कपल। हर्क साम्पाङ पर्सि है म सोमबार 10 देखि 11 बजीको बिचमा म टिकट काट्छु अनि खबर गर्छु भन्नुभएको छ। भरे बेलुका अथवा भोलि बिहानसम्म तपाईँहरूलाई एक्चुअल टाइम चाहिँ हामी भन्छौँ र हामी कहाँ भेला हुने भने हामी भन्छौँ। ल अहिले सोच्दैछु म यहाँ बसिरहेको छु, यहाँ माथि गएर भनौँ ल। अब यो सबैजना एयरपोर्टमा कटट गएर पहिलोचोटि एकैचोटि जानुहुन्न, त्यहाँ डिस्टर्ब हुन्छ उनीहरूलाई पनि होइन। हामी त सचेत नागरिक हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ आयो झऱ्यो भने चाहिँ फेरि कुदेर जानुपर्छ है त सबैजना, त्यो गर्नुपर्छ। हुन्छ ल। अन्तिममा मेरो एउटै मात्रै कुरा तपाईँहरूलाई के भने आजको सन्देश तपाईँहरूलाई सबैले, अब हामी काठमाडौँमा बस्छौँ, भ्याली बाहिर यहाँको स्थानीय सबै हामी मिलेर गरेका छौँ। तपाईँलाई एउटा कुरा चाहिँ म भन्छु ल आज, अब हामीले श्रमदान मात्रै गराउँछ हर्क साम्पाङले भन्छ त्यति होइन, हामीले थुप्रै कामहरू गर्नुपर्छ। एउटा कुरा तपाईँलाई आज मेरो सन्देश के छ भने अब तपाईँहरूले स्वदेशी वस्तु प्रयोग गर्न सुरु गर्नुहोस्। तपाईँहरूको भान्सामा सक्नुहुन्छ भने आफ्नो बच्चाहरूलाई पनि, बाल बच्चाहरूलाई पनि तपाईँले के खुवाउनु भन्दाखेरि आलु, मकै, कोदो खुवाउनु थाल्नुहोस्। अब हाम्रो देशमा जे उत्पादन हुन्छ नि त्यो खानुपर्छ र स्वदेशी वस्तु त्यो स्वास्थ्यको लागि मैले भन्दैछु है त। त्यो भएको कारणले स्वदेशी वस्तु प्रयोग गरौँ, आलु, मकै, कोदो प्रयोग गर्ने है हुन्छ। अब बिस्तारै बिस्तारै बानी गर्ने, अब यो चाहिँ इन्डियन चामल अथवा चाहिँ यो के अरे उसिनेको चामल बानी परेको छ, बिस्तारै मकै कोदो खानुपर्छ है त, हुन्छ। हस्, धन्यवाद। जय श्रमदान, जय देश।
धन्यवाद।
एउटा ग्यास सिलिन्डर दियौँ अनि एउटा चाहिँ चुल्हा दियौँ अनि भाँडाहरू चाहिँ अब के के चाहिन्छ पूर्ण नभए तापनि अब त्यसलाई पुरा गर्दै हामी लान्छौँ र हृदयबाट हाम्रो परिवारको तर्फबाट पनि कोटी कोटी नमन र धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। मेरो शुभ नाम अन्तिममा भने म सकिला बान्तावा राई, मेरो जन्मघर भोजपुर हो र अहिले चाहिँ म यहाँ बुढा नीलकण्ठ 8मा बसोबास गरिरहेको छु।
यहाँ आरोप नै पो लागिहालेको छ।
यहाँ 2-4 दिन भयो, 2-4 हप्ता भयो तपाईँलाई नदेखिया।
2-4 हप्ता भयो नदेखेर, 4 हप्ता चाहिँ भएको छैन है।
कहाँ जानुभएको थियो त?
आज र अस्ति हिजो आफ्नै दुलोमा पनि छिरेको छैन, जोरपाटी चोकमै छु म।
कुन दुलोमा छिर्नु भएको थियो तपाईँ 4 हप्तासम्म? जोरपाटी चोकमा हुनुहुन्छ भनेपछि आज किन श्रमदानमा आउनु भएन बिहान?
होइन झन् आज आउने भनेको हेर्नु न, पानी परेर झन् लुगा सुगा लाएर टक्क भएर।
अनि श्रमदाताहरूलाई त पानीले, झरीले, घामले केहीले रोक्दैन भन्नुभएको थियो त मेरो साहबले।
अब रोक्दैन रोक्नु त, तर हामी बुढाबुढी मान्छेलाई त रोक्नु पनि परेको नि। भरे बिमारी भने के त्यो मेरो साहबले आएर उपचार गर्छ यहाँ? हो कि होइन?
होइन त्यो
सकेको पो गर्ने त, नसकेको त क्या।
होइन, मेरो साहब चाहिँ अनि पानी र झरीमा रुच्दै डुब्दै।
अनि उहाँ यङ छ नि त, त्यसरी त युवा नेता, त्यस्तै युवा नेता भन्नु पऱ्यो त।
अनि सीता शेर्पा चाहिँ केमा कमी छ त? अनि यति राम्री, यति यङ, यति इनर्जेटिक होइन त झन्?
कहाँ छ हौ इनर्जेटी? अब उमेर हेर्नु न, उमेर, कपाल हेर्नु, कपाल नभए
तपाईँको जति इनर्जी। अनि चाहिँ 80 पुगेर बसी खाने बेला भएको हो सीता शेर्पाको?
हो त्यस्तो मान्छेले अझै साथ दिइरहेछ भने गर्व गर्नु न। के कसो
होइन, तर मेयर साहबलाई आरोप लाए, गोहीको आँसु झारे, नाटक गर्छन् यो श्रमदाताहरूले। हिजो मेयर साहब भावुक हुनुभएको त गोहीको आँसु झारे भनेर आरोप लाउनु भयो, के भन्नुहुन्छ?
ए जे पनि भन्छ नि, भनेलाई भन्नु दिनुपर्छ क्या। ल हस्, धन्यवाद।
नमस्कार।
आज श्रमदानमा तपाईँ निरन्तर बिहानदेखि खटिरहनु भएको छ होइन?
हजुर,
तपाईँ वनको र यता शहीद पार्कको होइन अध्यक्ष पनि हुनुहुन्छ।
पार्क हो। हजुर,
के छ आज काम राम्रै हुँदैछ यत्रो झरी पानीमा?
होइन, म एउटा दुईवटा कुरा भन्छु। मैले अस्ति 2 हप्ता उहाँहरूको नियमित यो हर्क साम्पाङ समूह अभियन्ताहरूको समूहले गर्नुभयो, त्यो उहाँहरूलाई स्वागत गर्दै म पनि इन्भल्भ थिएँ सँगै होइन।
हजुर।
र यो अहिले बिचमा कुशी औँसी मेला पऱ्यो र कुशी औँसीमा यो डाँडाभरि जुन अस्ति सफा गरेकोलाई फेरि थप भएर मैले चाहिँ विभिन्न समूहहरूलाई पनि पहिचान गरेर आफू पनि त्यहाँ इन्भल्भ गरेर सफाइ गरेको थिएँ।
हजुर।
र आज यो अन्तिम पटकलाई चाहिँ लौ न भनेर जितेन्द्रजीसँग समन्वय गरेर तपाईँहरूलाई फेरि चाहिँ यो समूहहरूलाई चाहिँ बोलाएर हामीले सरसफाइ गऱ्यौँ। र यो अहिले यो अभियानमा जुन एउटा उहाँहरूको उत्साह, जोस, जाँगर, यो पानी बर्खा नभनिकन उहाँहरू लाग्नुभयो र अहिले जाँडो जुन किसिमको यस्तो फोहोर थियो अहिले पनि यसो हेर्नु त कति राम्रो चिटिक्क देखियो।
ओ।
यो चाहिँ एउटा सामाजिक अभियान हो, पवित्र काम हो। यसलाई चाहिँ एउटा समूहले गर्दा कति शक्ति तागत हुँदो रहेछ भन्ने कुरो यो उदाहरण र हर्क साम्पाङ समूहको टिमले जुन गर्यो यसलाई चाहिँ एकदमै स्वागत, धन्यवाद। र मैले चाहिँ उहाँलाई मैले चाहिँ अब तपाईँकै मिडिया मार्फत चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हर्क साम्पाङ काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने मैले थाहा भएको उहाँलाई चाहिँ म एकदमै यो शहीद पार्कमा भव्य रूपमा स्वागत गर्छु।
हो, सोमबार आउँदै हुनुहुन्छ।
उहाँ पार्कको पनि एउटा अभियन्ता भएको हुनाले म एउटा त्यसको सिपाही हो र म यो पार्क बन्नुपर्छ, जल जमिन जङ्गलको समस्या उपयोगबाट शान्ति र समृद्धि आउँछ।
हजुर।
एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट यो चाहिँ समृद्धिमा जान्छ। जस्तो चिल्ड्रेन पार्क उद्यान भयो, यो चाहिँ के छ भने स्वयंसेवक उद्यान भयो, ज्येष्ठ नागरिक उद्यान भयो, अब यो चाहिँ के अरे सांस्कृतिक उद्यान भयो, र अर्को चाहिँ यो के अरे चाहिँ प्रेम पार्क। यो हरेक हुनुपर्छ, हरेक जङ्गलमा हुनुपर्छ, हरेक गाउँमा हुनुपर्छ, हरेक नगरमा हुनुपर्छ भन्ने मान्यता राख्छु म होइन। यो अभियानमा उहाँहरूको नि एउटा चाहिँ एकदम उहाँले बहुमुखी रूपमा चाहिँ उहाँले काम गर्नुभएको छ, उद्यमशीलतामा जोड्नु भएको छ।
हजुर।
मलाई एकदमै खुसी लागेको छ र तपाईँहरूको यो टिमलाई जो जो आउनु भएको छ यो चाहिँ समूहलाई एकदमै धन्यवाद र हार्दिक स्वागत गर्न
जस्तै तपाईँले सुरुको दिनमा पनि भन्नुभएको थियो यहाँ धेरै काम छ, श्रम गर्ने ठाउँ धेरै छ भन्नुभएको थियो नि।
चाहन्छु।
अझै पनि यहाँ यति राम्रो त बाटो बनाउनु भयो, तर यो यहाँ पहिलेको नाली ढलहरू रहेछ नि त, यसलाई चाहिँ अझै खनेर साफ गऱ्यो भने झन् राम्रो होला नि अध्यक्ष
हो त, अब मैले सोचिसकेँ अहिले मलाई जस्तो अब सरकारको पैसा बजेट छैन, म जनताबाट उठेको पैसा, करबाट उठेको पैसाले म यहाँको कर्मचारी व्यवस्थापन गर्छु, यहाँको चाहिँ यो मेन्टेनेन्स गर्छु।
हो।
अब यदि अब यो अब हाम्रो निरन्तर संवाद भइरहेछ, यदि भयो भने मैले कुटो कोदालो सहित लिएर यो ड्रेन नालीहरू सफा गर्ने, यसलाई पानी गर्ने, अब अझ काँडा, यो निल काँडा एउटा एक खालको ऐजोरो काँडा छ, त्यो काँडालाई सफा गर्नलाई अरूले नसक्ने भयो।
हो।
अब यो समूहले चाहिँ गर्न सक्छ भन्ने कुरो मलाई विश्वास। अहिले उदाहरणको लागि माथि एउटा टापुमा देखाएँ, गर्छ गर्छ गर्छ, मैले देखेँ, त्यो विश्वास छ मलाई।
यो समूहले जस्तो पनि गर्छ काम चाहिँ। अब जस्तै के छ त तपाईँको अरू चाहिँ के छ योभन्दा अन्य प्लानहरू चाहिँ के छ यो एरियामा?
होइन, धेरै छन्, पहिला यो काम सकौँ।
हजुर।
हाम्रो निरन्तर संवाद, सहमति, सहकार्य, एकता छ र यसलाई हामीलाई प्रेमपूर्वक माया गर्नुभएको छ र उहाँहरूको यो टिमलाई म एकदम धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई जहिले पनि ढोका खुल्ला छ, उहाँहरूको यहाँ आउने बन्देज छैन।
हजुर।
यो
यो अलिकति पर्यटकीय ठाउँ जस्तो क्या काठमाडौँ होइन सहरमा जस्तै गाडीको धुवाँ धुलो अत्यन्तै मान्छे अत्यास लाग्छ, यहाँ आएपछि यस्तो सुन्दर सफा होइन स्वच्छ हावा सास फेर्ने ठाउँ, यहाँ कति जोडीहरू पनि आइरहेको, प्रेमिल जोडीहरू पनि आएको देखिन्छ नि होइन?
आइरहन्छ। हजुर, त्यो पनि छ। र अझ तपाईँलाई के एउटा राम्रो कुरा, अहिले तपाईँ यहाँ अगाडि जानु होला, देख्नु होला, यी नजिक है एउटा सामुदायिक पसल, यो चाहिँ काठको घर र यसमा चाहिँ के छ भने डिभिजन वन कार्यालयसँग समन्वय गरेर मैले चाहिँ एउटा पर्यटनको लागि चाहिँ यो जङ्गलमा चाहिँ कन्स्ट्रक्सनभन्दा बढी यो चाहिँ यस्तो खालको भयो भने मान्छेहरू रमाउँछन् भनेर गाउँघरको झल्को दिने गरी बनाएको छु।
हजुर।
र यसलाई अहिले भाइरल पनि भएको छ। तपाईँहरूले पनि त्यो अहिले फोटोसोटो खिचेर यसो गरिदिनु होला। यी नजिकै त्यहाँ अहिले साथीहरू त्यहाँ जहाँ पुगिरहनु भएको छ।
हजुर।
अब हामी यस्तो किसिमको चाहिँ यो सामुदायिक वन र राष्ट्रिय वनलाई पर्यटनमा लग्नलाई चाहिँ यो सामुदायिक पसलहरू चाहिँ रोजगार सिर्जना पनि गर्ने र यो उद्यमशीलतासँग कन्स्ट्रक्सनमा जोड भन्दा पनि काठको मैत्रीबाट, यो वातावरण मैत्रीबाट चाहिँ हामी काम गर्नुपर्छ भनेर म लागिरहेको छु। यो उदाहरणको लागि मैले नमुनाको रूपमा बनाइरहेको छु अहिले।
यहाँ अवसर दिनुभयो तपाईँलाई पनि धन्यवाद अध्यक्षज्यू। फेरि फेरि हामी भेट्दै गरौँ। हस्, thank you.
फेरि तपाईँ हामी फेरि जोड्यौँला र यो सामाजिक अभियानमा राष्ट्र निर्माणमा हामी सबै गाउँ घर टोल समाज मिलेर हाम्रो हर्कजी जस्तै जनप्रतिनिधिहरूले जे काम गर्नुभएको छ यस्तै काम अरू जनप्रतिनिधिहरूले पनि सिकुन् र अरू जनप्रतिनिधिले गरेको कुरालाई पनि हामीले पनि सिकौँ र यो गाउँ यो समाज यो राष्ट्र निर्माण गर्नलाई हामी सबै हातीमाला गरेर अगाडि बढौँ।
हस्
तपाईँहरू पनि एउटा अभियानमा लाग्नु भएको छ, तपाईँहरूलाई बधाई शुभकामना दिन्छु।
हस्, thank you. हस्, दर्शकवृन्द हेर्न सक्नुहुन्छ अत्यन्तै धेरै झाडीहरू चाहिँ फाँडेर श्रमदाताज्यूहरूले बाटो चिटिक्क पारिसक्नु भएको छ र अहिले उहाँ वन र पार्कको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि भनिहाल्नुभयो अत्यन्तै राम्रो काम भएको छ भनेर। श्रमदाताहरूले निरन्तर निरन्तर यसरी झारहरू फाँडिरहनु भएको छ र झरी पानी पनि नभनी उहाँहरू चाहिँ श्रमदानमा जोस जागर चलाएर मेयर साम्पाङ अभियानका टिमले यसरी काम गरिरहनु भएको छ।
दाजु काभ्रे राइनको पावर देखाउनु पर्छ।
उमा खै उमाको पनि पावर हेरौँ त, खै हेरौँ हेरौँ कस्तो रहेछ श्रमदानमा उमा चामलिङ जोस जागरका साथलाई बेल्चा समाउनु भयो उमा चामलिङले पनि। ल
त्यसो भन्नुभएको पहिले पनि चलाउँथ्यौ भनेर।
हो लु, पारा कतिको आउँछ आउँदैन। ल है, ल हिलो होइन यो मेरो देशको माटो भन्ने गीत छ नि उमा चामलिङ, अलिक हिनाउनु भएन है।
यो त मेरो कास्टिङ मात्रै हो बाबु नानी।
ल है,
थाहा पनि भएको छैन के,
अनि बोसो घटाउनु पर्छ उमा चामलिङको। ल ल ल ल,
यतिले चाहिँ घट्दैन ल। मैले कति काम गरेको छु,
कति बेल्चा उमा चामलिङ, हामीसित प्रमाण छ है।
यति भए पनि त होइन, घरमै बस्नुभन्दा त।
ठुलो कुरा हो।
जे होस् सहभागी राम्रो छ।
अनि अब यहाँनिर दुई चार बेल्चा, पर दुई चार बेल्चा, उता एक दुईवटा यसो उखाल्ने फाल्ने फोहोर टिप्ने।
अब अलिकति भन्नु पर्यो के छ अहिले बेसारको नयाँ अपडेट उमा चामलिङको अर्ग्यानिकमा?
बेसार अब इन्डियाबाट बेसार ल्याउनु पर्दैन नेपालमा, नेपालकै उत्पादनलाई प्राथमिकता दिनुपर्छ।
हजुर हजुर।
अनि अर्ग्यानिक बेसार खानुपर्छ। धरानबाट मैले ल्याइराखेको छु, काठमाडौँ, ललितपुर, भक्तपुर, देश विदेश सबै ठाउँमा म पुऱ्याउँछु।
अलिकति तल फर्नु
माया धराने साबुन चाहिँ के गर्ने हो? उमा चामलिङले ल्याउनुहुन्छ कि ल्याउनुहुन्न कि?
ल्याउने नि, कस्तो नल्याउने त नि। अब बेसार चाहिँ एउटा चाउचाउ बिस्कुट जस्तो जुनै पसलमा पनि पाइन्छ नि चाउचाउ बिस्कुट, त्यसरी नै बेसार पनि जुनै पसलमा पनि पाउनुपर्छ।
हजुर।
अनि अब साबुन पनि त्यस्तै हो।
मेयर साहब आउँदै हुनुहुन्छ भन्ने कुरो छ सोमबार,
उहाँले त वार्मली welcome काठमाडौँमा, हामी सबैजना तयारी नै छौँ।
तपाईँहरू भव्य स्वागत गर्नुहुन्छ?
हजुर, तपाईँ चाहिँ नगर्ने हो र?
उहाँले त भन्नुहुन्छ मलाई स्वागत होइन श्रमदान चाहिन्छ भन्नुहुन्छ नि।
हजुर, हामी स्वागत तथा श्रमदान दुइटै
सम्मान स्वागत भन्दा मलाई श्रमदान भए पुग्छ भन्नुहुन्छ, तर किन भव्य स्वागत गर्न खोज्नु हुँदैछ?
गर्नु परिहाल्यो नि।
हो
त्यो त हजुर, त्यो त अब हाम्रो एउटा संस्कार भनौँ न।
तपाईँहरूको आइडल।
एउटा अरूलाई देखाउनुको लागि पनि ओहो यस्तो गऱ्यो भन्ने होइन।
हजुर,
ओहो ल
धन्यवाद।
ल
म काम गर्न चाहन्छु।
ल ल, यसरी मजाले चट्ट श्रमदान चलिरहेको छ। ओहो
पहिला त तपाईँहरू आएको थिएन तल थियो, ऊ यहाँनिर धेरै जुगा रहेछ।
दिदी जुगाले खायो आज?
जुगाले खायो, खुट्टामा खायो।
ओहो, कहाँदेखि आउनुभयो तपाईँहरू श्रमदान गर्नु?
म सामकोसी, काठमाडौँ सामाकोसीबाट।
सामाखुसी। घर चाहिँ कता हो तपाईँको?
घर मेरो काभ्रे कोसी पारी,
काभ्रे कोसी पारी।
माथि फेता डमरा।
ओहो, किन यो अभियानमा कसले जाउँ भनेर फकाएर ल्यायो क्या हो तपाईँलाई?
यो कसैले पनि फकाएन, मेरो आफ्नै मन धनले होइन।
हजुर।
अनि म हर्क साम्पाङको फ्यान हो एकदम। उहाँ
कसरी चिन्नुहुन्छ हर्क साम्पाङलाई तपाईँले?
हर्क साम्पाङले मेरोबाट यही श्रमदानबाट नै चिन्छु।
हजुर, श्रमदानबाटै?
हजुर।
प्रत्यक्ष त भेट्नु भएको छैन हजुरले?
छैन, अब यो पालमा आउनुहुन्छ अरे भनेर अनि भेट्ने मन छ, त्यही हो,
ए, के काम गर्दो रहेछ हर्क साम्पाङले भन्ने त थाहा छ नि तपाईँलाई?
थाहा छ।
के के काम गर्नु भएको छ त हर्क साम्पाङले?
हर्क साम्पाङले अब श्रमदानदेखि लिएर अब त्यति बोल्न त आउँदैन, सबै कुरा सबै काम गर्नुहुन्छ,
राम्रो काम गर्नुहुन्छ भन्ने हो?
धेरै राम्रो काम गर्नुहुन्छ, मनपर्छ होइन। म पहिल्यैदेखि नै म धेरै हेरिरहेको थिएँ, म यसमा जान्छु जान्छु भने म फर्स्ट टाइममा हो यसमा आएको।
ए, कस्तो लाग्यो फर्स्टचोटि श्रमदान गर्दा?
एकदम रमाइलो लाग्यो, एकदम रमाइलो होइन।
काम गर्दा पनि रमाइलो हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ, केही थाहा नपाउने होइन, जतिकै जहाँ त्यो घाँस उखाले पनि केही जस्तो नलाग्ने कि, एकदम राम्रो श्रमदान भनेपछि चाहिँ सबैले गर्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ, बुझेर आउनु होला साथीभाइ पनि भन्छु म होइन।
हस् हस् हस्, धन्यवाद।
तपाईँहरूको योगदान भोलिको इतिहासले कदर गर्नेछ, हो कि होइन? आउने मैले फेरि भन्न चाहन्छु, अस्ति मेरो एउटा साथीले भनेको थिएँ, हाम्रा हजारौँ पूर्वजहरूले आर्जेको भूमि हो, हाम्रो करोडौँ पुस्ताहरू यो भूमिमा खेल्नेछन्, जन्मिनेछन्, रमाउनेछन् अनि जिउनेछन्। त्यसैले देशलाई माया गरौँ है। हुन्छ, जय श्रमदान। हामीले सधैँभरि भन्ने गरेका छौँ, हर्क साम्पाङले पनि भन्नुहुन्छ र म पनि भन्छु, मैले हर्क साम्पाङले भएन भनेर भनेको होइन, होइन। निकै लामो समय यो भूमि बनाउनु, देश बनाउनु पर्छ भने पोलिटिक्समा आएको हामी पनि निकै लामो समय भइसक्यो। म तपाईँहरूलाई आज भन्न चाहन्छु, जितेनजी यसो चाहिँ यो केटो डटफट छ भनेर नआउनु होइन, र हामीले हेरेर पनि नआउनु, तपाईँहरू देशलाई हेरेर आउनु, देशको बेथिति विसङ्गति गरिबीले हेरेर आउनु है। हुन्छ, धन्यवाद। र भन्न चाहन्छु, अहिले हामी चाहिँ विशेष गरी आज हाम्रो बिचमा थुप्रै साथीहरू हुनुहुन्छ, तर हामीले चाहिँ ख्याल नगरेको हुन सक्छौँ। यहाँ चाहिँ डाक्टर, पाइलट थुप्रै हुनुहुन्छ हौ। तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। हो, आज तपाईँहरूको चाहिँ जुन लेभल क्रिएट गर्नुभएको छ तपाईँहरूलाई हामीले मञ्चमा राखेर सम्मान गर्ने पर्ने व्यक्तिज्यूहरू हुनुहुन्छ। आज कति छुट्नु भएको छ, आज म भन्न चाहन्छु, अस्तिको हप्ता थुप्रै साथीहरू आउनु भएको थियो, तपाईँहरूलाई हो हामीले देखेका छौँ, चिनेका छौँ र पनि सम्मान गर्नु पाएका छैनौँ। यसमा हामी आफै पनि दुखित छौँ। तपाईँहरू विशिष्ट व्यक्तिज्यूहरू हुनुहुन्छ र आज चाहिँ हामीले टी सर्ट हस्तान्तरण गर्ने अहिले चाहिँ हामी कार्यक्रम राखेका छौँ। हाम्रो निरन्तर आइरहनु भएका र चाहिँ हाम्रा के भन्ने एकदम प्रखर वक्ता र हर्क साम्पाङको विचारलाई मन पराउने र हर्क साम्पाङ चाहिँ एउटा देश बनाउने एउटा नयाँ क्रान्तिको रूपमा आएको छ भनेर नितान्त उहाँले सधैँभरि बोलिरहनुहुन्छ। हाम्रो लोकनाथ तुराल दाई कता हुनुहुन्छ, उहाँ अगाडि आइदिनु होला र टी सर्ट हस्तान्तरण गरिदिनको लागि काठमाडौँ हर्क साम्पाङ अर्गनाइजेसन काठमाडौँका यस श्रमदान अभियानको नेतृत्व गराउनुभएका हाम्रो जुझारु युवा चाहिँ व्यक्तित्व हाम्रो जितेन बान्ताज्यूलाई टी सर्ट हस्तान्तरण गरिदिनको लागि हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। टी सर्ट कहाँ छ, छिटो उपलब्ध गराइदिनु होला मन्दिर बहिनी। र फेरि म मायाले बहिनी भनेको खास मिस भन्नुपर्ने होइन, मेरो बहिनी हो, मायाले बहिनी भन्छु। यसै गरी हर्क साम्पाङको एउटा फोटोलाई, हर्क साम्पाङ के हो, यो नेपालको चाहिँ सबैभन्दा उच्च ठाउँमा चाहिँ होइन चाहिँ हर्क साम्पाङको फोटो लगेर चाहिँ संसारलाई चिनाउनु हुने र त्यो प्रयत्न गर्नुहुने मेरो आदरणीय साथी, निकै पुरानो साथी, र उहाँले चाहिँ हर्क साम्पाङको फोटो चोमालुङमा होइन हिमालमा चाहिँ राखेर चाहिँ उहाँले चाहिँ एउटा संसारलाई हर्क साम्पाङको साथै शिर उपारोस्, हर्क साम्पाङको जय होस्, सबैले हर्क साम्पाङको विचारमा लागौँ। हर्क साम्पाङको विचारमा लाग्नु भनेको हर्क साम्पाङको अनुहारको पछि लाग्नु होइन, हर्क साम्पाङको त्यो शैलीको पछि लाग्नु होइन, उनको विचारको पछि लाग्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश दिएर त्यो विशेष भूमिका निर्वाह गर्नुहुने मेरा आदरणीय साथी विजय घिमिरेजीलाई पनि हाम्रो श्रमदाताको चाहिँ टी सर्ट आज आउनुभएको छ, उहाँलाई पनि हस्तान्तरण गरिदिनको लागि हाम्रो जितेनजीलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। विजयजी कहाँ हुन्छ, अगाडि आइदिनु होला। ल उहाँ है हर्क साम्पाङको फोटो हिमालमा पुर्याउनु हुने, ल विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। थुप्रै साथीहरू टी सर्ट लिनु बाँकी हुनुहुन्छ, हामीले चाहिँ ख्याल गरेका छौँ। अघि भन्नुहुँदै थियो मैले टी सर्ट पाइनँ भनेर, तपाईँहरू लिन सक्नुहुन्छ, टी सर्ट छ यहाँनिर। विजयजीलाई विशेष धन्यवाद, फेरि एकचोटि ताली उहाँको लागि है त। ल धन्यवाद विजयजी, उहाँ सोलु जिल्लाबाट हुनुहुन्छ है त, सोलु जिल्लाबाट। ल म धेरै आज हामीसँग समय कम भएको हुनाले उहाँलाई बोल्न समय दिन सक्ने अवस्था छैनौँ। अर्को एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँ हाम्रो, सरी तपाईँको नाम बिर्सेँ मैले, हजुर तपाईँको नाम हजुर अगाडि आइदिनु अगाडि। हजुर उहाँ चाहिँ हर्क साम्पाङ युके जाँदाखेरि निकै लामो भलाकुसारी गर्नुभएका, तर आफ्नो काम व्यस्तताले नआउनु सक्नुभएका, तर निरन्तर म लाग्छु भनेर प्रतिबद्धता गर्नुभएका हाम्रो उहाँ चाहिँ 3 नम्बर प्रदेशको गोर्खा जिल्लाबाट हुनुहुन्छ, शिशिर पोखरेलजी हुनुहुन्छ। उहाँलाई पनि हाम्रो जितेनजीलाई टी सर्ट हस्तान्तरण गरिदिनु हार्दिक पुनः दिन चाहन्छु। हाम्रो सीता दिदीले त पाउनु भएको छ नि टी सर्ट होइन, पाउनु भएको छ। अरू कोही साथीहरू हुनुहुन्छ भने मैले चाहिँ भन्नु बिर्सेको साथीहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला टी सर्टको लागि। पनि भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद। अनि आज यसै गरी हाम्रो श्रमदानमा चाहिँ खोटाङ जिल्ला रूपकोट मजगढी नगरपालिका वडा नम्बर 10 को चाहिँ जनप्रतिनिधि नेकपा यसबाट निर्वाचित हाम्रो वडा सदस्य हुनुहुन्छ रामधन राईज्यू।
मेरो पनि छैन
यहाँ हुनुहुन्छ कि उहाँ गइसक्नुभयो? भर्खरसम्म हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्छ नि अगाडि आइदिनु होला।
हो।
उहाँ गइसक्नुभयो, ल ठिकै छ। उहाँ पनि हाम्रो हर्क साम्पाङको छिमेकी गाउँको हुनुहुन्छ। उहाँ चाहिँ कार्य व्यस्तताले जानुभयो होला, यहाँ आइदिनु भयो। विशेष विशेष आज चाहिँ उहाँलाई धन्यवाद। उहाँको लागि कोही पनि गइहाल्यो भने ताली पड्काउँ है त, धन्यवाद। ल टी सर्ट चाहिँ फ्रीमा दिन सकिरहेको अवस्था छैन। तपाईँहरूसँग छ भने रु 500 तिरेर लिनु, छैन भने फेरि ठिक छ है, त्यसलाई हामी अर्काउँदैनौँ। ल ल हुन्छ हुन्छ, ल उहाँलाई पनि दिनु होला। र अब भन्न चाहन्छु हामी अब विशेष सूचनामा आएका छौँ है त। हाम्रो हर्क साम्पाङ जो जनप्रिय नेता, हाम्रो सङ्गठन प्रमुख हर्क साम्पाङ यो सोमबार काठमाडौँ आउनु हुँदैछ। हाम्रो बिचमा संवाद भएको छ। उहाँले के भन्नुभएको छ भने, आर्यनजी म एक हप्तालाई आउनु खोजेको थिएँ, तर मेरो कार्य व्यस्तताले गर्दाखेरि तपाईँहरूको त्यो ऊर्जाशील ए हुन्छ ल ए ल ल ल ल उहाँले मन्दिरमा पनि उहाँले गरिदिइहाल्नुहोस्। उहाँले भन्नुभएको छ म एक हप्ताको लागि आउनु खोजेको थिएँ, तर मेरो कार्य व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूलाई भेट्नु मात्रै म आउनेछु र सोमबार उहाँले चाहिँ 10 देखि 11 बजीको बिचमा टिकट हुन्छ मेरो भन्नुभएको छ। र उहाँ सोमबार आएर मङ्गलबार बेलुका लगभग लगभग फर्किन्छु भन्नुभएको छ। फेरि आउनुहुन्छ गएर। तर यसपालि चाहिँ स्पेसली काठमाडौँ भ्यालीको चाहिँ यहाँको श्रमदाताहरूलाई भेट्नको निम्ति र धन्यवाद दिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई हामी चाहिँ त्यो सोमबार के गर्छौँ भन्दाखेरि एयरपोर्टमा गएर तपाईँ रुट थाहा नहुन सक्छ। म त्यो दिनको कार्यक्रमको मोटामोटी सेड्युल भनेको छु, त्यो ठाउँहरू पछि हामी फिक्स गर्छौँ। जितेनजी हामी लाग्छौँ, तपाईँहरूलाई हामी खबर गर्ने नै छौँ, अपडेटमा रहनु होला। जितेनजीको फलोवर्स धेरै छ त्यो फेसबुकमा। पछाडि आउनुभन्दा अगाडि हामी कहाँ भेला हुने भन्ने होला।
होइन, यो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँले अब टी सर्ट दिएर सम्मान गर्यो।
अब यो माइक त एयरपोर्टमा गएर बोल्न मिल्दैन हो किन, हामी सचेत नागरिक हौँ। त्यो भएको कारणले तपाईँहरू कहाँनिर आउने भने चाहिँ अलिकति खुल्ला बाटो त्यो चाहिँ गौशालाको 3 नम्बरमा पुल छ, थाहा छ?
अब यो सम्मानलाई जोगाउने, बचाउने र अघि बढाउने हाम्रो कर्तव्य हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
हो त पुलबाट यसो जाने अनि यसो भित्रपट्टिको रोडमा त्यहाँ हामी बसेका हुन्छौँ, त्यहाँ साथीहरू सबैजना भेला हुन्छ होइन।
हजुर, भनेपछि विजय सर, भनेपछि यो टी सर्टको सम्मान गर्नुहुन्छ मजाले,
खोलाको करिडोरमा हो, करिडोरमा
एकदमै आज
तपाईँहरूलाई सम्मानित गर्नुभएको छ।
त्यहाँ भेला भएर बस्छौँ।
सगरमाथा आरोहण गरेर आएको लगभग 4 महिना भयो।
तर तपाईँहरू अहिले कति बजी आउने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ हामी सक्रिय साथीहरूलाई फोन पनि गर्छौँ, तपाईँले फोन पनि गरेर सोध्नु होला।
यो हुँदै गर्दाखेरि उहाँहरूले जुन चाहिँ हाम्रो काठमाडौँको टिम, हर्क साम्पाङको टिमले जुन यो टी सर्ट दिएर जुन सम्मान गर्नुभयो, अत्यन्तै खुसी छु।
र त्यो समय अझै उहाँको हातमा टिकट नबनिकन हामीले भन्नु सक्दैनौँ। तर सोमबार मलाई लाग्छ 11देखि 12 बजीको बिचमा हामी मोटामोटी त्यहाँ भेला हुन्छौँ।
यो सम्मान विजय घिमिरेको सगरमाथा आरोहीको मात्रै नभएर यो हाम्रो सिङ्गो सगरमाथा आरोही विश्वमा जति हुनुहुन्छ उहाँहरू सबैजनाले सम्मान पाएको मैले महसुस गरेको छु।
अझ फाइनली त्यो समयको लागि तपाईँहरूलाई हामी भन्नेछौँ, तपाईँहरूले फोन गर्नु होला। र त्यहाँ हामी भेला भइसके पछाडि रुट हामी बताउँछौँ। हाम्रो यो अब हामीलाई लाग्छ 300-400 जना 500 जना मोटामोटी हुन्छ होला हामी।
किनकि त्यसको चुनौती के छ, कस्तो छ, भोगाइ के हो त्यहाँको बारेमा होइन, त्यो सबै बुझ्नुभयो।
अनि त्यो कार्यक्रम कहाँ राख्ने भनेर त्यो हार्दिक होटलमा सधैँ गर्ने गरेको छ। त्यहाँको चाहिँ हल भत्काएको छ। त्यहाँ सिक्युरिटीले भन्दै थियो मलाई, हेर्नु न आर्यनजी हल त भत्कायो भन्नुभएको छ।
सङ्घर्ष के हो माउन्ट एभरेस्टमा होइन, त्यो बुझेर उहाँहरूले यो सम्मान गरिदिनु भयो।
त्यो चाहिँ हामी बाग बजार आसपासमा बसे तापनि त्यो नजिकमा त हामी हल हेर्नेछौँ।
म अत्यन्तै खुसी छु आजको दिनमा, किनकि यसरी प्रमाणपत्रहरू विभिन्न दिएर सम्मान गर्नुभयो होइन सङ्घ संस्थाहरूले।
एयरपोर्ट जान्छौँ हामी, मेयर हर्क साम्पाङ त्यहाँबाट हामी, अब मेयर हर्क साम्पाङ भन्दा पनि संगठन प्रमुख भन्नुपर्छ होला होइन, मेयर त धनको लागि हो।
तर यसरी तपाईँको चाहिँ हामीलाई यसरी टी सर्ट दिएर होइन, एउटा राष्ट्रिय झन्डा, एउटा नारासहितको एउटा देश बनाउने एउटा लोगोसहित तपाईँको चाहिँ आज मैले यो पहिलोचोटि पाउँदाखेरि म एकदमै खुसी छु र तपाईँहरूलाई नि विशेष गरेर धन्यवाद दिन चाहन्छु।
हाम्रो सङ्गठन प्रमुखलाई हामी त्यहाँबाट रिसिभ गर्छौँ र हामी सँगै गएर त्यो सँगै गएर चाहिँ हर्क साम्पाङसँग हलमा गएर चाहिँ भलाकुसारी गर्छौँ, कुराकानी गर्छौँ। हामी 1.5-2 घन्टा त्यहाँ कार्यक्रम गरेर हामी छुट्छौँ। र त्यो दिन हुने कार्यक्रमहरू गङ्गाको साइडको करिडोरमा हामी बस्छौँ, त्यहाँ बसेर भेलाएर एयरपोर्ट जान्छौँ, त्यहाँबाट हाम्रो कार्यक्रम हलमा जान्छौँ। अनि त्यो जाँदाखेरि हामी सबै भएर एकै लाइनमा जान्छौँ है त, एकै लाइनमा जान्छौँ। अनि तपाईँको चाहिँ यो टी सर्टहरू सबैले लगाएर आउनु होला, अनिवार्य टी सर्ट लगाएर आउनु होला। नआउने साथीहरूलाई सायद हामी यो सोमबार टी सर्ट दिन सक्दैनौँ।
अर्को शनिबार दिन्छौँ। नआउने साथीहरू सबै आउनु होला, फेरि टी सर्ट भएको मात्रै भने सकेसम्म भएको अनिवार्य गरेर आउनु होला। अनि हामी हलसम्म सँगै जान्छौँ है त। मैले मोटामोटी यति भने र अरू छरछिमेकी साथीभाइ हुनुहुन्छ भने सबैलाई बोलाउनु होला। अनि त्यो दिनको अन्य कार्यक्रमको विषयमा चाहिँ मोटामोटी हामी त्यही दिन भन्छौँ र यति भन्न चाहेँ। र अहिले एकछिन फेरि काठमाडौँ जिल्ला अध्यक्ष भक्तपुरको अनि ललितपुरको केही केही साथीहरू हामीसँग बस्नुलाई त्यो कार्यक्रम सेड्युल बनाउनु पर्छ। सबैजना बसेर भएन, काम पनि गर्नु पर्यो, माम पनि खानु पर्यो घरमा गएर होइन। त्यो कारणले मैले मोटामोटी यति भने र फेरि आउन चाहन्छु अन्तिममा तपाईँहरू सबै विशिष्ट हुनुहुन्छ है, मलाई थाहा छ। हामीभन्दा तपाईँहरू धेरै विद्वान हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, ठुलो हुनुहुन्छ, हामीलाई थाहा छ। तर पनि यो कार्यक्रमको एउटा चाहिँ अब नेतृत्व गर्नुपर्ने जिम्मेवारी भएको हुनाले हामी यहाँ बसेर बोलिरहेका छौँ। तपाईँहरू सबैलाई अस्तिर आउनुभएका सबैलाई एकै मुष्ट फेरि हर्क साम्पाङको सिङ्गो टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हाम्रो जितेनजीले के छ भने राख्नु होला। हस्, धन्यवाद। र कुट्ने अनि अन्तिममा कोहीसँग चाहिँ आफ्नो सामान छ भने तपाईँको सामान होइन भने यहाँ छ भन्नु होला है। अनि अरूको सामान नलानु, आफ्नो आफ्नो सामान आफै लिएर जानु, हरायो भने हामीलाई भन्नु। हस्, धन्यवाद। स्कुटीको चाबी।
मोटामोटी कुरा बुझ्नुभयो होला नि तपाईँहरूले। तिलगङ्गाको पछाडि त्यो कोरिडोर छ नि, हामी त्यहाँ भेला भएर मात्रै मेयर साहब जब उत्रिन्छ नि, अनि अब लिन जाउँ भनेपछि हामी नियमको पालना गरेर जान्छौँ होइन। तपाईँहरूलाई ट्राफिक नियमको बारेमा थाहै होला, हामी अगाडि पछाडि गर्दैनौँ, माइक अब त्यहाँनिर यसरी भाइलेन्स गर्नु मिल्दैन। हामी भोलिसम्ममा हलको फिक्स गर्छौँ, अनि हामीले तपाईँहरूलाई कुन रुट लाने, अनि तपाईँले फुलमाला भन्दा पनि एक एकवटा थुङ्गा फुल लिएर आउँदा हुन्छ। तपाईँले खादा माला उहाँले त्यो रुचाउनु पनि हुन्न होइन। तपाईँले दुई दुईवटा थुङ्गे फुल यसरी हातमा दिँदा पनि हुन्छ। अनि हामीले रुट बनाउँछौँ। अब भोलिसम्ममा हामीले हल तयार पारेर रुट बनाउँछौँ। हामी दुई तिनवटा रुट जान्ने मान्छे अगाडि लाग्छौँ, मेयर साहब बिचमा हुन्छ, हामी स्पटिङ गरेर बिस्तारै हरन नबजाइकन कसैलाई डिस्टर्ब नगरिकन एउटा लाइनमा हामी जान्छौँ है। त्यो दिन चाहिँ कोही भिडियो बनाउने चक्करमा अगाडि कुद्ने होइन, लाइभ गर्ने चक्करमा अगाडि हामीभन्दा अगाडि गएर जाने त्यो नगरौँ है। एउटा पनि चोट लाग्यो कसै लड्यो भने हामी हाम्रो कारणले पछाडिको मान्छेलाई चाहिँ के हुन्छ त, एक्सिडेन्टमा पर्छ। त्यही भएर हामी भोलिसम्ममा हल फिक्स गरेर रुट तयार पार्छौँ। हामी डाइरेक्ट तपाईँ अब एयरपोर्ट जानु परेन, कुरा बुझ्नुभयो नि। तिलगङ्गामा भेला हुने, मेयर साहब उत्रिन्छ, ल आउनुहोस् भनेपछि सरर जाने। त्यहाँ एयरपोर्टमा धेरै हुल्दङ्गा पनि नगर्ने। त्यहाँ पत्रकार साथीले घेर्न खोजे पनि हामीले स्कटिङ गरेर ल्याएर हामीले कार्यक्रम गर्ने स्थलमा जे गर्नु छ त्यहाँ गर्नुपर्छ। कुरा बुझ्यौँ? ल, आजको उपस्थितिको लागि सम्पूर्णलाई हार्दिक नमन र आज यो कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउँछु। खाजा खाने व्यक्तिले खाजा खाउँ र यो सामानलाई हामीले कहीँ व्यवस्थापन गरिराख्नुपर्छ। यो खाना खाजा बनाउने कुराहरू गाडीबाट लानुपर्छ। अरू केही भन्नु छैन होला तपाईँहरूको?